भरेर तिमीलाई भरेर
नगर न, लास्टै चिसो हुँदो रहेछ हौ।
कस्तो भन्छ।
लास्टै चिसो हुन्छ क्या नगर।
सब्जीहरू छ है, सिमला मिर्च, ए के सिमला मिर्च जस्तो छ यहाँ सब्जीहरू छ, बन्दाकोपीहरू पाउँछ होइन, खुर्सानी पाउँछ, सब कुछ पाउँछ यहाँ। नेपालमा जे पाउने सबै कुछ पाउँछ क्या यहाँ। यो रक्सी पनि थाहा होला तपाईँहरूलाई, यो कुन रक्सी भन्छ होइन, पुरा फेमस होला चलेको होइन। नेपालतिर महँगो पर्छ अरे, कति पर्छ अरे नेपालतिर चाहिँ। यसको दाम चाहिँ 17.41 मात्रै छ है। रोमानिया भनेको जति पनि युरोप देशहरू छ नि त्यहाँ चाहिँ नेपालीहरू टन्नै भइसकेको छ क्या युरोपमा। अब युरोपमा भन्दा नि अब यहाँ स्लोभाकियामा त्यति नेपालीहरू छैन कि, आउँदा हुन्छ स्लोभाकियामा चाहिँ होइन। भिजा नै लाग्छ, फ्याट्ट भिजा नै फ्याट्ट लागिहाल्छ, काम पनि छिटो पाइहाल्छ यहाँ चाहिँ होइन। So what's up guys and welcome back to the new video, new vlog. के छ खबर सबैजनाको? सबैजना सन्चै हुनुहुन्छ होला है। गुड मर्निङ सबैजनालाई फ्रम स्लोभाकिया है। यहाँ चाहिँ अहिलेको अवस्था भनेको चाहिँ पुरै सेतै सेतो अवस्था छ होइन, सेतै सेतो छ, पुरै ठाउँै सेतो भएको छ अहिले चाहिँ। यस्तो छ अवस्था चाहिँ यहाँको चाहिँ, हिउँ परेर होइन। बिहानको हिउँ परेको थियो अघि यहाँ कति बज्यो भने 3:30 4 बजीदेखि 4 बजीदेखि परेको थियो हिउँ। हामी चाहिँ त्यतिखेर ड्युटीमै थियौँ होइन। आउँदाखेरि चाहिँ बाहिर हेर्दाखेरि चाहिँ यस्तो थियो अवस्था चाहिँ। अहिले चाहिँ हिउँ पर्न रोकिएको छ, अलिअलि पर्दैछ पर्नु चाहिँ, तर पुरै सेतो भएको छ क्या। थान त्योहरू पनि छाना साना सब सेतै भएको छ, गाउँ बस्ती नै पुरै सेतो भएको छ क्या होइन। र अहिले मेरो ड्युटी चाहिँ भनेको चाहिँ नाइट ड्युटी छ होइन, 6 to 6 बजीदेखिको, सरी 10 बजीबाट बिहानको 6 बजीसम्म छ होइन, नाइट ड्युटी छ। अब यस्तै हो होइन, कारको म्यानुफ्याक्चर कम्पनीमा काम गरिँदैछ है। ड्युटी भनेको ट्रेनिङ सेनिङ चल्दैछ अहिले चाहिँ होइन, ड्युटी जस्तै हो त पनि, त्यसको पनि तलब पाउँछ हामीलाई चाहिँ। र अहिले चाहिँ अब खानासाना पकाउनलाई अब सब्जीहरू छैन, सकेको छ सब्जीहरू होइन। र सब्जी लिनलाई चाहिँ अब जाँदैछ हामी मार्केट होइन, मार्केट जाँदैछु। भित्र चाहिँ फेरि तातो छ क्या, एकदम तातो छ भित्र चाहिँ। अब दोकान जाने हो मार्केट, काफुल्यान्ड जाने हो, टक्क काफुल्यान्ड मार्केट गएर सब्जी ल्याउने, आज मासु हान्ने हो आज टक्कसँगले होइन। दिपेन दाइ चाहिँ गइसक्नु भयो ड्युटी। साहिल दाइलाई बोलाउ न फोन गरेर।
बियर खाइहाल्यो।
आज कफी खुवाउनुहुन्छ तपाईँ? जाडोमा यस्तो हिउँ पनि परेको छ, हिउँ परेको खुसियालीमा होइन।
ए ल हस्।
अनि तपाईँ त आज पुरा रमाउनु भएको छ अरे नि त हिउँ परेर होइन नि? अब फर्स्ट टाइम हिउँ देखेको हुनुहुन्छ नि,
फर्स्ट टाइम अस्ति भइसक्यो।
फर्स्ट टाइम अस्ति भइसकेको। हजुर अस्तिको धेरै कडा छ नि त, अस्तिको भ्लग त अब त्यही त,
यस्तो हिउँ त देखेको नि त मैले, यसलाई फर्स्ट टाइम भने यस्तो हिउँ त कति देखेको जमिसकेर पढ्दै गरेको चाहिँ फर्स्ट टाइम भनेको मैले क्या।
अस्तिको भ्लगमा चाहिँ दाइले चाहिँ हिउँ फर्स्ट टाइम देख्नु भएको थियो अरे होइन। त्यतिखेर चाहिँ अब हामीलाई उयो दिनुभएको थिएन दाइले चाहिँ, के अरे कफी खुवाउनु भएको थिएन। अब चाहिँ कफी खुवाउनुहुन्छ योपालिको हिउँमा अरे। दौडेर न यस्तो परेको छ यहाँ चाहिँ होइन, हिउँ यस्तो छ है, मस्त छ। जाडो चाहिँ त्यति छैन फेरि, हिउँ मात्रै परेको छ बबाल फेरि।
चिप्लिन्छ बाबा,
हजुर
चिप्लो त छैन नि,
हजुर चिप्लो छैन,
चिप्लिन्छ राम्रोसँग हेर्नु। राम्रोसँग रहेछ नि त।
यस्तो छ है। ब्ल्याक आइस चाहिँ भएको छैन होइन, हिउँ मात्रै हो, त्यसको हिउँ मात्रै हो। कति चाहिँ हिउँ परेको आम्मा।
रङ्गी बिरङ्गी फुलको थुङ्गा थुङ्गा टिपेर
जुत्ता लगाएर आउनुपर्ने रहेछ यार। रङ्गी बेरङ्गी फुलको खोला खोला छिरेर गले भरेर तिमीलाई भरेर
लिएर गयो होला क्या सागर। नगर न, लास्टै चिसो हुँदो रहेछ हौ।
कस्तो भन्छ।
लास्टै चिसो हुन्छ क्या नगर।
हिलो भइहाल्छ नि। अनि मान्छेहरू अब नेपालमा, हिउँ हेर्नलाई कहाँ कहाँ पुग्छ नि त अनि, हिउँ बसाउनु नआउनु पर्ने त अनि हामी अनि है
रोडमा चाहिँ किन नगएको?
रोडमा सबै गाडीले कुदेर किचिसकेको, सबै पगालिदिइसकेको। ल्या म त सबै भिजायो मेरो त यार। र अहिले चाहिँ हामी जाँदै हो काफुल्यान्ड मार्केट। मार्केट चाहिँ यहीँ नजिकै छ, त्यति टाढो पनि छैन। कहाँ पुगेर आएको?
ल ल ल दोब्रे दोब्रे।
दोकान। यस्तो छ यहाँको चाहिँ पुरै। यहाँ रोडतिरको चाहिँ हिउँ पुरै उयो भइसकेको छ होइन, गाडीहरू कुदेर सबै पानी भइसकेको छ, पग्लिसकेको छ पुरै। गाडीहरू सबै पुरै क्या हिउँले छ्याप्पै भएको थियो। यहाँ के हो धुपीको जस्तो रुख रहेछ यहाँ चाहिँ, यस्तो छ। हामी बस्ने बिल्डिङ चाहिँ हो भेजा, सालाको भेजा भन्ने बिल्डिङ यही हाम्रो चाहिँ होइन। यहाँ पनि छ अकोमोडेसनहरू टन्नै छ, यता आएर बस्न सक्नुहुन्छ तपाईँहरू। यदि स्लोभाकियामा बस्नुहुन्छ भने यता आएर बस्न सक्नुहुन्छ। यता चाहिँ अलिक सस्तो पर्छ क्या अकोमोडेसनहरू, मार्केटहरू नजिकै छ होइन, मार्केट त्यति टाढा पनि छैन। अब हामी यहाँ बसेदेखिको त्यस्तै भनेको अब मार्केट भनेको चाहिँ अब 200 मिटर जति होला टाढा। अब हामी यहाँबाट लेफ्ट लाग्छौँ, यताबाटै यता लाग्छौँ। जाँदैछ गोरी पनि जाँदैछ काममा। तपाईँ अनि कहाँ जानुहुन्छ त अनि? सब मेरो खुट्टा भिजेन नि यहाँ नि।
हुँदैन क्या यो भाइ?
आउनु आउनु। बा किया गाडी मात्रै रहेछ, किया गाडी, कियाको सोनेट होइन यो, सोनेट हो कि सेल्टोस हो? सोनेट होला। हामीले हाम्रो कम्पनी चाहिँ यो गाडी, यही गाडी बन्छ है, सेट्रन बन्छ हाम्रो कम्पनीमा चाहिँ गाडी। सेट्रन बन्छ, पिजट बन्छ होइन। अनि पिजट यहाँ छ, यो गाडी बन्छ पिजट कम्पनीको होइन। गाडी चाहिँ फेरि एक दिनमा आज चाहिँ हाम्रो कम्पनीको गाडी चाहिँ कति 800 कि 900वटा प्रोडक्सन भएको थियो आज गाडी यार। आज क्या दाइ 800 कि 900 हो प्रोडक्सन गाडी। हिजो 600 कति थियो, आज 800वटा भएछ। पार्किङहरू लागिरहेको छ होइन। ए दुईजना दाजु दिदी पनि जाँदैछ सपिङ गर्नु गएको होला दोकानतिर, कि काम गर्न गएको होला बिहान बिहानै होइन। यो चाहिँ एउटा के, यो चाहिँ के को अफिस रहेछ यो चाहिँ यार? सरकारी अफिस होला कि यो पनि यार। झन्डा लगाइरहेको छ, स्लोभाकियाको झन्डा प्लस युरोपको झन्डा लगाइरहेको छ यहाँ चाहिँ। यो गाडी पनि छ, डस्टर, रिनल्ट, स्कोडा, रिनल्ट गाडीहरू चल्ने भने सबै यहाँ युरोपमा पाउने गाडी चल्छ क्या प्रायः जसो। जापानिज गाडीहरू पनि आउँछ अलिअलि होइन। हामी जाने मार्केट भनेको यहीँ हो, मार्केट चाहिँ यही हो, काफुल्यान्ड सुपर मार्केट, नजिकको मार्केट यही हो क्या। यहाँ चाहिँ फुलको दोकान पनि छ होइन, फुलसुलहरू बुके सुकेहरू पनि पाउँछ यहाँ चाहिँ। यहाँ चाहिँ फुलको दोकानहरू दामी छ फुलहरू मजाको है, टक्कसँगले फुलहरू सजाउने यताउता फुलहरू यहाँ चाहिँ। यो फुलको दाम मात्रै 30 युरो नि, फेरि सुक्खा 30 युरो। यस्तो छ एरिया चाहिँ। पार्किङ लट चाहिँ यहाँ छ, पार्किङ लट यहाँ छ। अब हामी जाँदैछौँ मार्केटभित्र। आज मासु खाने भनेको छ होइन, मासु खान्छ आज। ल छिटो, जाडो भइसक्यो, जाउँ छिटो जाउँ। हामी जाँदैछौँ भित्र, मार्केटभित्र। काफुल्यान्ड सुपर मार्केट भनेको चाहिँ यही हो होइन। अब हामी एउटा ट्रली लिएर जान्छौँ, ट्रली रक्कसँगले एउटा ट्रलीलाई घिसार्दै घिसार्दै जान्छौँ हामी चाहिँ। यतापट्टि छ फार्मेसी दोकान पनि छ यता चाहिँ होइन। अब हामी एन्ट्रेन्स यो हो काफुल्यान्ड मार्केटको चाहिँ। अब आज चाहिँ अब युरोपको मार्केटमा सुपर मार्केटमा के के पाउँछ होइन, त्यो सबै भन्छौँ होइन, हामी सबै भन्छु म चाहिँ। अब यो ताना त सब्जीहरू छ है, सिमला मिर्च, ए के सिमला मिर्च जस्तो यहाँ सब्जीहरू छ, बन्दाकोपीहरू पाउँछ होइन, खुर्सानी पाउँछ, सब कुछ पाउँछ यहाँ। नेपालमा जे पाउने सबै कुछ पाउँछ क्या यहाँ। गाजर साजरहरू, गाजरहरू पुरै बन्डल लागिरहेको छ होइन। आलुहरूको बोरा यस्तो स्याकहरू पुरै छ, आलुको बोरै, आलुहरू यस्तो हुन्छ यहाँको चाहिँ। आलुहरू यो चाहिँ पुरै सेतो आलु छ, फेरि सफा आलु छ क्या। के लग्नेहरू, प्याज लग्ने के लग्ने? टमाटर, टमाटर कहाँ छ?
त्यहाँ छ टमाटर टमाटर यतै भयो जस्तो लाग्थ्यो यार, सिधै के खाने कि
टमाटर छैन नि क्या हो?
बिना टमाटर, बिना प्याज, बिना लसुन।
टमाटर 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 हान्दै के छैन टमाटर त यहाँ त यार।
टमाटरले के भन्थ्यो यार?
यतापट्टि छ कि टमाटर? टमाटर रहेछ त, टमाटर अलि मात्रै रहेछ, हाल त आधी किलो चाहिँ हाल न, धेरै हाल्न हाल। टमाटरको चाहिँ दाम भनेको चाहिँ यति छ यहाँ चाहिँ 1.69 सेन्ट युरो छ।
डिभाइड 3 हुन्छ फेरि यो हाम्रो।
यसलाई चाहिँ डिभाइड 3 हुन्छ, हामी तिनजना भात खाँदैछौँ नि त, त्यही कारण डिभाइड 3 हुन्छ। यो चाहिँ काँक्रा यहाँको यस्तो छ, काँक्राहरू छ। कतिवटा छ?
सबै हालिदिउँ, एउटा त आधा किलो नै भएको भइहाल्यो।
ल्याऊ, आऊ आऊ। टमाटर भयो होइन। अब यहाँ मासु खान्छौँ आज। हामीले चाहिँ अब यहाँ चाहिँ भनेको चाहिँ अदुवा र लसुन चाहिँ खानु छोडिदिएको हामीले चाहिँ। अदुवा लसुन दाम हेर्नु त कति छ अदुवा लसुनको, लसुन कहाँ छ? लसुन भनेको किलोको 2.43 सेन्ट छ क्या। कसले खान्छ लसुन? अदुवा नै महँगो छ यहाँ फेरि, अदुवा नै खाइँदैन, अदुवा लसुन चाहिँ खानु छोडिदिएको।
आफूले ट्याग लाउनुपर्छ है ल।
आफैले ट्याग लगाउनुपर्छ फेरि, नापेर जोखेर। सेल्फ हो यो चाहिँ यहाँको चाहिँ। कति पर्छ तपाईँको?
72 euro cent
70 euro, 70 euro मात्रै, सेन्ट, 72 Saint मात्रै।
euro.
72 सेन्ट भनेको त्यस्तै 80, 70, 80 रुपियाँ हो।
अब डिभिजनले अब सेल्फ पेमेन्ट गर्दैछ यता। स्वाइप गर्न अझै आन एकचोटि।
टमाटर हेर्नु कहाँ गयो? ल
रिमुभ।
भएन भएन भएन, त्यसलाई फ्याँकिदियो। यसलाई यस्तो गरिदियो।
कुन आयो?
इङ्ग्लिसमा गर न, इङ्ग्लिसमा गरेर उयो प्लास्टिक ब्यागमा हान, प्लास्टिक ब्यागमा।
इङ्ग्लिस हान, इङ्ग्लिस हान यसरी। अनि यो कति प्लास्टिक हाल्नुको
ऊ हो प्लास्टिक ल, यो हो।
स्लोभाक हो क्या हो?
अब हेर के हो त्यसको नाम?
अब कता हो यसको? टमेटो होइन, यो टमेटो होइन, टमेटो, यो टमेटो हो।
कुन टमेटो हेर है।
टमेटोको दाम कति आयो? 1 युरो ए 77 आएछ यार, 77 सेन्ट आएछ।
सस्तोमा आयो क्या? हामीले आधा किलो नै हालेन।
यहाँ चाहिँ अब अचार सचारहरू खुर्सानीको होइन, भिनेगरसँग मिक्स गरेकोहरू सबै पाउँछ क्या। तेलहरू लागिरहेको छ यहाँ, तेलहरू पुरै छ यहाँ चाहिँ तेलहरू होइन। काफुल्यान्ड मार्केटमा सबै कुरा पाउँछ क्या यहाँ चाहिँ। के भयो, सबै चिज पाउँछ यतै। चामलहरूको लाइन छ यता चाहिँ होइन। सबै के भन्छ मसला ससला मरमसलाहरू सब पाउँछ क्या, त्यो सबै पाउँछ। दारी काट्नेको दाम 24 युरो, 24, 23.99 सेन्ट होइन। इयरफोनको दाम कति छ? इयरफोनको दाम 5.19 इयरफोनको दाम। अब यता बत्तीको बल्बहरू यहाँ सबै छ है। एउटा टवेल लिनुपर्ने छ मैले चाहिँ यार, सेट
कति महँगो हो टमाटर?
टवेल लिनुपर्ने छ।
चाइना मार्केट छ, चाइना मार्केट जाने शनिबार छ होइन चाइना
हँ, त्यहाँ पाउँछ?
चाइना बजारमा
छ चाइना बजारमा, चाइना मार्केटमा छ नि त यता।
काफुलेन्डमा सस्तो छ अझै।
काफुलेन यही त हो नि,
ए काफुलेन्ड अरे त्यसको सस्तो छ अझै।
त्यसमा सस्तो छ।
टाढा छ नि त। त्यसको त जे नै पाउँछ सस्तो पनि छ भन्दै थियो।
हो त।
यो चाहिँ अब यहाँको चाहिँ मोटर आउँछ है। यहाँ चाहिँ अब पुरै यो चाहिँ दारूको लाइन हो होइन, बुचको, वाइनको, बियरको, यो चाहिँ पुरै वाइनको लाइन हो। यहाँ चाहिँ पुरै वाइनको कति छ? वाइनकै दाम भनेको चाहिँ 4.81 सेन्ट मात्रै क्या। फेरि अब ब्रान्डेड वाइनहरू हो क्या फेरि यो चाहिँ अब वाइनहरू चाहिँ अब ए 6.14मा यो सबै वाइनको लाइन थियो यताको चाहिँ होइन। वाइन त त्यति खाँदैन, लेडिजहरूले खान्छ, लेडिजहरूको लागि वाइन चाहिँ यता युरोपमा स्लोभाकियामा चाहिँ अब जेन्ट्सहरूले खाने चाहिँ यहाँ अब वेस्टर्न कर्कको कति पर्छ यहाँ? 17.41, रेड लेभललाई 17.41 सेन्ट। कति सस्तो छ, ला सस्तो छ है। जेडी कहाँ छ? जेडी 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 पनि यतै होला, कता होला जेडी पनि होइन। सस्तो, सबै सस्तो पाउँछ बुचहरू। ए यतै पाउँछ, सस्तो सस्तो पाउँछ क्या। यो रक्सी पनि थाहा होला तपाईँहरूलाई, यो कुन रक्सी भन्छ होइन, पुरा फेमस होला चलेको होइन। नेपालतिर महँगो पर्छ अरे, कति पर्छ अरे नेपालतिर चाहिँ। यसको दाम चाहिँ 17.41 मात्रै छ है। भनेपछि अब यसलाई डिभाइड इन्टु गर्नु न, अब यसको नेपालको रेन्जमा इन्टु गर्नु कति हुन्छ थाहा पाइहाल्नुहुन्छ होइन। अब यता चाहिँ मासुहरू पाउँछ, यता त मासुको सेक्सन छ यता चाहिँ होइन। कता गयो? ऊ पर पुगेछ। कुन मासु लग्ने हो?
त्यही डल्लै
हँ, यहाँ चाहिँ मासुको सेक्सन छ होइन, पुरै ससेजहरू छ है। अब यहाँ सुँगुरको मासुहरू, चिकनहरू, चिकन भनेको 3.79 मात्रै हो फेरि सुक्खा। यता बुङ्गुरको हो फेरि, बुङ्गुरको पुरै
छातीमा
छातीको चिकन बेस्ट हो नि त नि।
कति अरे?
अनि यो चाहिँ अनि यताको भनेको चाहिँ सुँगुरको मासु यस्तो चाहिँ फल मासु होला फेरि पुरै होइन। कुन लग्ने त? अस्तिको जस्तो लग्ने फुल चिकन?
यताबाट
ससेजहरूकै छ, ससेजहरूको दाम हो यो चाहिँ फेरि होइन। ससेजहरू पनि 1.27 यस्तै यस्तै छ क्या, मसला ससला मिक्स गरेको छ ससेजहरू पनि। के किन्नुभयो दाइ तपाईँले?
मैले त बन्दाकोपी मात्रै किनेको छु, सब्जी मात्रै किन्न आएको।
बन्दा किनेको? ल त्यसो भए ठिकै छ त, घरमा सधैँ छ अरू त होइन।
ओ के
अब यता अब लग्ने भनेको चाहिँ चिकन हो, चिकन चिकन चिकन। अब त्यहाँको चाहिँ अलिकति त्यो चाहिँ अलिकति पार्ट्सहरू पाउँछ क्या, त्यो चाहिँ पकाइटा सकाइटा खालको पाउने होइन। अब होल चिकन चाहिँ यता छ। कहाँ छ होल चिकन? कहाँ छ होल चिकन?
छैन
होल चिकन कहाँ छ? होल चिकन खोइ
भ्याइदियो क्या नेपाली केटाहरूले।
कति रे पर्दो रहेछ हौ?
सब सकाइदियो के हो? तान्नु तान्नु उताको तान्नु उतापट्टिको। के को हो त्यो?
कहाँ गयो बुढोले
के सुँगुर लग्ने?
कति युरो हो यो है?
लेखेको त तल कहाँ थियो?
सुँगुर लग्ने हो?
100 युरो
कहाँ यो?
100 युरो माथि
यो त स्लाइसहरू, स्लाइस
यो ठिक रहेछ त।
के हो यो?
के हो यो? सुँगुरकै हो बोसो म्याकले।
शनिबारले माछा खानु पऱ्यो।
कहाँ छ कुखुरा? छैन त हौ।
होल चिकन ऊ पल्लोपट्टि।
कहाँ छ होल चिकन?
यो हो क्या? होइन,
यो
यहाँ नि पाउँदो रहेछ काटेको पनि, सस्तै रहेछ। कति हो? 3 रुपियाँ। त्यो कति रुपियाँ?
यो लगाउने यो यहाँ छ त काटेको है।
त्यो कति रुपियाँ?
कहाँ छ होल चिकन?
यहाँ छ तर महँगोमा छ त।
यो लाएर ठिक होला हौ।
यहाँ छ होल चिकन, यहाँ छ।
दुई थियो होइन, दुईमा थियो होइन यो।
3 युरोको छ त यहाँ।
ओ भाइ, यो 3 रुपियाँ होइन?
3 रुपियाँ, 3 रुपियाँ हो त्यो। यो 7 को रहेछ यार।
यो हाल नि, यो
कुन के हो यो?
3 रुपियाँमा 1 2 3 4 लेग पिस, लेग पिस दामी हुन्छ नि 3 रुपियाँमा।
यो खुट्टाको थियो नि त यो त। नि फुल चिकन चाहियो क्या यो?
यो
अँ निकाल्नु त। चिकन हो त पनि चिकन हो यो।
चिकन त हो।
3.81, 3.81 अनि 3.10, 3.81, 3.10, 3.8। यो त उयो रहेछ यार,
केबाट बनाएको? आउटरवाला हो।
यो लाने हो।
कति रे?
3.10 चिकन हो।
के हो यो खास?
यो के हो त्यो 190को माथि?
चिकन पनि बाहेक ढाड मात्रै हो क्या?
अँ बिजु मात्रै हो।
190को
त्यो किमासीमा होला कि यो लगाउँ है।
हुन्छ, अब पाएन त के गर्नु?
ढाड मात्रै रहेछ फेरि यो। यो चाहिँ कति रहेछ? महँगो छ कि यो त यार?
त्यही आज किन महँगो भएको? 9 छ।
कहाँ हो?
700 gram, 700, 7।
No cut.
Okay, no cut, no problem. कति थोरै हो मिट त, के हो? मैले राखिदिनु पर्छ कि यहीँ फेरि
पुग्यो, पुग्छ हो। मैले तिमीलाई हेर्दा राक्षस जस्तो नपुग्यो।
खै त
पुग्छ यतिले?
छोरा छ त
झुट फुलाएनस्?
एक छाक्ला हो,
एक छाक त
एक चाक नि होइन।
पुगिहाल्छ नि हो।
साग लगाउँ है, साग जाउँ न अगाडि, जाउँ साग लगाउँ अगाडि। के भन्छ फेरि एनाउन्समेन्ट गर होइन। कुखुराको मासु नलगेको, सुँगुरको मासु लगेको होइन। कुखुराको चाहिँ के रहेछ भने मासु चाहिँ ढाडहरू मात्रै रहेछ क्या, ढाडहरू छातीहरू मात्रै रहेछ क्या, खुट्टाकोहरू रहेन रहेछ क्या, उइसहरू फुल चिकन पनि त्यस्तो रहेन रहेछ क्या। त्यही कारणले मुगुर लगिदिएको आज चाहिँ होइन। यता चाहिँ पुरै पाउँछ यो के हो यो सोप तोपहरू, म्यागी स्यागीहरू होइन। म्यागी पनि पाउँछ यहाँ चाहिँ फेरि, म्यागी पनि पाउँछ नि फेरि, म्यागीहरू सबै पाउँछ, म्यागी करेन्ट सरेन्टहरू सबै पाउँछ क्या यहाँ चाहिँ। यो मार्केटमा चाहिँ सब पाउँछ, इन्डियाबाट दाल सालहरूको के के सबै सबै पाउँछ क्या पाउनु चाहिँ होइन। अब यस्तै छ। यहाँबाट चाहिँ अब साग लगाउने, सागको लाइन चाहिँ कहाँ छ भनेपछि साग चाहिँ ओ केटा साग हेर, साग कहाँ छ? साग कहाँ छ? साग छैन कि क्या हो? साग त्यो चाइनिज साग पाउँछ, चाइनिज साग
उयो प्लास्टिकको त्यही जस्तो छ
यो हो, यो हो, यो हो र
है। छोटो माथिकोहरू
यो कुन चाहिँ हुन्छ होला?
के छ
यो लग्ने, यो लग्ने, यो
साग त हो नि, त्यो त उसको होला हौ, के भन्छ त्यसको नाम?
बर्गरको ल। यो साग छैन त साग अनि
के को साग यस्तै
हो नि होइन, पत्ता हो त गोबीहरूको यही होला कि यो यसकै नाम न त दाइ
कुन त्यो साग होइन यो
होइन, त्यो चाइनिज साग चाहिँ होला।
साग होइन त्यो। छोडिदिउँ छोडिदिउँ छोडिदिउँ, चलिदिउँ चलिदिउँ चलिदिउँ, यति खाइदिनु चलिदिउँ।
चाइनिज साग त लेटेस्ट छ नि।
साग त खाइरहेको छ यहाँ, मासु खानु छ साग खाइरहेको छ कहीँ। साग नभएपछि के गर्नु अब? अनि बन्दा किन लगाउनु हौ?
बन्दाकोपी लग।
जाउँ जाउँ, बिल गर्नुपर्छ, जाउँ, ढिलो हुन्छ जाउँ। यहाँ चाहिँ बियरहरू छ है, बियरहरू यहाँ चाहिँ बियरहरू है चाहिँ बियरहरू, बियरको एउटा क्यान बियरको होइन, एउटा क्यान बियरको मात्र 82 क्या, 150 रुपियाँ कति 140 पनि, 1 युरो पनि छैन क्या, 100 रुपियाँ आउँछ बियर भन्दा भइहाल्छ त नि यहाँबाट त बियरहरू।
होइन हौ, त्यसले नि पछि के गरेको नि पछि
ए बियरहरू यस्तो यस्तो बियरहरू 1 युरोको बियर छ, 1 युरोको, ए 56 सेन्टको बियर छ होइन, सस्तो सस्तो पाउँछ पुरै।
रक्सी सस्तो छ यहाँ, रक्सी नुहाउँदैन हुन्छ यार यहाँ त। यहाँ नि होइन। अब पैसा तिर्छौँ हामी यहाँ।
आउनु पऱ्यो नि।
अब हाम्रो सामान भनेको चाहिँ यहाँ सेल्फ पेमेन्ट छ होइन, आफै तिर्नुपर्ने हो।
त्यसले बार हेर त पेमेन्ट हान्दैला अरे
आयो आयो रसिद आयो, उठाउनु हो नि,
आफै सेल्फ पेमेन्ट हाल्नु
कहाँ राख्नु त यो?
उठाउनु हो।
ब्यागमा हालौँ न।
इङ्ग्लिस स्टार्ट now होइन। मासुको पालो त्यति नै हो।
पे गर त पख त, यसमा चाहिँ डिस्काउन्ट छ कि? पे गर त, पे गर त।
5.9
म्यानुअलमा जाउँ न, म्यानुअलमा।
ल डिस्काउन्ट रहेछ 5.10। छैन खुद्रा छैन, खुद्रा छैन।
5.9 थियो। खुद्रा छैन।
टक्कसँगले पैसा हालिन्छ यहाँ होइन। यसरी 20 युरोको चेन्ज पनि निस्किन्छ नि फेरि फ्याट्ट यहाँ त फेरि जान हौ पैसा जान्छ त्यहाँ। आइज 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 पैसा चेन्ज आइज खुद्रा यहाँ आइसक्यो खुद्रा 10 आयो खुद्रा आयो खुद्रा झार न हो छिटो।
आउँछ ल तल।
यति नै हो, अरू झार्दैन। ल
हाम्रो हिसाब फेरि ग्रुपमा जान्छ होइन।
हाम्रो भइसक्यो सपिङ होइन। लाइनमा पनि बस्नु पर्छ। हामी तिनीहरू चिज हो यो, तिनीहरू चिज तिनीहरूले कुरा हो।
त्यतिकै राख न
ल यहाँ ल।
त्यो काट्नु।
अब यो बिल बिना चाहिँ फेरि ढोका खुल्दैन यहाँको होइन। आउनु ल छिटो, बिल बिना ढोका खुल्दैन। जाऊ जाऊ आउनु।
त्यो पसलमै जस्तो हो यहाँ त सटर।
ए सटर
हात निकाल्नु
यहाँ चाहिँ मोबाइल दोकान छ है, मोबाइल दोकान हो यो चाहिँ, मोबाइल दोकान। सिम कार्डहरू होइन, मोबाइलहरू, एसेसरिजहरू सब चिज पाउँछ यहाँ। मोबाइल कभर, टेम्परहरू, नयाँ मोबाइलहरू सबै पाउँछ यहाँ चाहिँ होइन। अघि नै छिरेको चाहिँ हामी त्यहाँबाट छिरेको थियौँ अघि नै चाहिँ। अब फेरि निस्किँदैछ त्यही बाटोमा। वा फुलहरू यहाँ चाहिँ फेरि बवाल फुलहरू चाहिँ, फुलहरू फुल कस्तो दामी दामी फुल छ यहाँ, फुलहरू बवाल छ यो। 2.99 युरो मात्रै हो फेरि, 2 युरो 99 सेन्ट मात्रै हो फुलको फेरि सुक्खा दाम। झोला कहाँ छ?
बोला
झोला ल्याएन अघि? झोला हाल न। ल हड्डीवाला मासु परेछ है क्या, थोरै आयो त मासु त्यहाँ।
के अरे
हड्डीवाला मासु परेको थियो क्या, थोरै आयो क्या? तर यति मासु पुगिहाल्छ हामीलाई। ल आमा बाहिर सिन फेरि यस्तो छ, बाहिरको सिन फेरि चिसो चिसो मौसम छ फेरि बाहिर चाहिँ फेरि खतरनाक है। जाँदैछ काममा जाँदैछ मान्छेहरू, मर्सिडिज गाडी फँसिरहेको छ अगाडि चाहिँ, टायर यसरी नै फर्किँदैछ होइन। ए यो आमामा बुढोको कुन साइकल रहेछ फेरि यार, यो बबाल साइकल छ त अनि। आम्मा ए इलेक्ट्रिक साइकल रहेछ, ब्याट्री रहेछ यहाँ चाहिँ होइन, टायर पनि यत्रो यत्रो छ बुढोको। आम्मा इलेक्ट्रिक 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 हँ आनो आनो दोब्रे दोब्रे दामी साइकल।
आनो
यस्तो साइकल यहाँ इलेक्ट्रिकवाला साइकल, हिउँमा कुद्ने साइकल हो। टायर कति टायर फेरि टायर पनि यत्रो छ। अब त्यो सामान तामान किनेर होइन, झोला चाहिँ दिँदैन क्या फेरि, झोला चाहिँ किन्नुपर्छ होइन, यस्तो झोला लिएर जानुपर्छ दोकान जाँदाखेरि चाहिँ, मार्केट जाँदाखेरि चाहिँ होइन, झोला दिँदैन। अब मार्केट नजिक छ होइन, फाइदा फाइदा छ मार्केट नजिकहरू पनि। यहाँ हालिदिनु त मेरो कुममा हालिदिनु, कुममा।
के
ल भयो ल, छिर्दैन ज्याकेट मोटो भएर भने यार, कस्तो हिउँ परेको छ आम्मा। पटर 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 गर्छ जुत्ता अनि के चप्पल अनि पटर पटर गर्छ त के हो, हिँड्दा अनि पटर पटर गर्छ यार।
कसले यत्रो दारी काट्यो यार?
कसले दाढी काट्यो अरे, कसले काटेको दाढी? कति बज्यो टाइम चाहिँ हो?
9 बजे होला।
9 बज्यो है।
सागर काम त जिम जस्तो छ होइन त।
काम जिम जस्तो म जिम जान्छु भनिरहेको थिएँ, जिमै जानु पर्दैन यार कामले गर्दाखेरि यार।
एकछिन हेऱ्यो
जाँदैछ आन्टी चाहिँ जाँदैछ, दोकान जाँदैछ बिहान बिहानै।
यहाँको मान्छेलाई त काम गाह्रो हुन्छ, बरु जिम हाने बरु सजिलो छ हो जिम हाने।
यस्तो छ गाडी पुरै ढाकिसकेको छ हिउँले पुरै। यस्तो छ है गाइज, सोलबागामा चाहिँ हिउँ परिरहेको छ। यो सोलबागामा भन्दा नि युरोपतिर पुरै हिउँ परिरहेको छ अहिले चाहिँ होइन। ऊ रुखहरू पनि पुरै नाङ्गे नाङ्गे भएको छ। हामी बस्ने अकोमोडेसन यहीँ हो, नजिकै छ होइन। ए हिउँ खेल्ने भए आउनु पऱ्यो है सोलबागातिर, युरोपतिर आउनु पऱ्यो। सोलबागा आउँदा हुन्छ, सोलबागामा अलिक नेपालीहरू कम छ नि त होइन। पोल्यान्ड अब पोर्चुगल भनेको, क्रोएसिया भनेको, रोमानिया भनेको जति पनि युरोप देशहरू छ नि त्यहाँ चाहिँ नेपालीहरू टन्नै भइसकेको छ क्या युरोपमा। अब युरोपमा भन्दा नि अब यहाँ सोलबागामा त्यति नेपालीहरू छैन कि, आउँदा हुन्छ सोलबागामा चाहिँ होइन। भिजा नै लाग्छ, फ्याट्ट भिजा नै फ्याट्ट लागिहाल्छ, काम पनि छिटो पाइहाल्छ यहाँ चाहिँ होइन। यहाँ चल्ने भनेको चाहिँ युरो नै चल्ने हो होइन। अब यहाँ भनेको चाहिँ अब युरो चल्छ, पहिलेदेखि नै सेन्जेन भएको देश हो यो चाहिँ। चेक रिपब्लिक देशबाट चाहिँ सेन्जेन भएको यो। ऊ सर्दैछ, अरू मान्छेहरू चाहिँ घर सर्दैछ होइन, कोठा सर्दैछ। यो यहाँ पनि अकोमोडेसनै हो क्या, यो पनि मान्छेहरू बस्ने भाडामा बस्ने हो क्या यो बिल्डिङ पनि। यहाँको ट्याक्सीहरू चाहिँ यस्तो छ, ट्याक्सीहरू चाहिँ यहाँको चाहिँ भिभा ट्याक्सी, यहाँको लोकल ट्याक्सी हो चाहिँ, स्लोभाकियाको लोकल ट्याक्सी यो चाहिँ हो होइन। अब हामी यहाँबाट बाटो काट्छौँ, यहाँबाट छ्याट्टसँगले। ऊ ट्र्याक्टर कुद्दैछ, अब यसले यहाँ रोक्छ एकछिन होइन, यसरी यसले यहाँ रोक्नै पर्छ क्या, जसरी रोक्नै पर्छ यसले, गाडीले रोक्नै पर्छ, बिस्तारै गर्छ क्या। जेब्रा क्रसबाट बाटो गर्दाखेरि गाडी रोक्नै पर्छ क्या जे गरे पनि। अब गएर हामी खाना पकाउँछौँ होइन किचनमा, त्यो पनि तपाईँहरूलाई देखाउँछौँ हाम्रो किचन कस्तो छ भने देखाउँछु होइन। सेयरिङ किचन छ हाम्रो चाहिँ। अब गएर टक्कसँगले गएर मासु पकाइन्छ, भात पकाइन्छ, मासुमा ग्रेभी बनाइन्छ, खाइन्छ चट्टसँगले है। हामी बस्ने चाहिँ ऊ माथि 7 मन्जिलमा हो, 7 फ्लोरमा हामी बस्ने चाहिँ, 7 फ्लोरमा हो। आम्मा खुट्टा त फाँक भयो यार हिउँले यार, त्यत्तेरिका। एउटा थम्बनेल चाहिँ हान्नु पऱ्यो, थम्बनेल पिक्चर यार, थम्बनेल हान्नु जानु पऱ्यो एउटा थम्बनेल। थम्बनेल कहाँ हान्नु भन्दा थम्बनेल चाहिँ यहाँ हान्नु पर्ला यस्तो। थम्बनेल यहाँ आउँछ, थम्बनेल कस्तो आउँछ यहाँ थम्बनेल। मासु कहाँ राख्यो मासु खोइ? ल अघिको मासु चाहिँ आइपुग्यो यहाँ हाम्रो होइन। अब यसलाई टक्क चपिङ बोर्ड निकाल्ने हो अनि दामी पारेर काट्दैन। हाम्रो किचन चाहिँ यो हो होइन, खानासाना पकाएर खाने किचन चाहिँ यो हो, सेयरिङ किचन हो यो चाहिँ। यहाँ चाहिँ भाँडासाँडा बर्तन सर्तन माझ्ने ठाउँ छ होइन, यस्तो छ। बाहिरको सिन चाहिँ पुरै हिउँ परिरहेको छ बाहिर चाहिँ। अब यहाँ मासु काट्छु म टक्कसँगले, अब दामी तरिकाले मासु काट्छु अब म।
तैँले मासु हान्ने, तैँले मासु हान्ने कि टमाटरहरू हान्ने?
के भनेको?
ल मासु काट, यो पर्दैन होइन, म नुनहरू हाल्छु, नुनहरू लान्छु।
साल साल
ए यो नि मात्नु छ है।
अघिको ल्याएको मासु चाहिँ हो फेरि, यो हड्डीवाला ल्याएको यो चाहिँ
ओ बेलुकाको चाहिँ बुढोलाई बचेको भयो, मै गर्छु जस्तो नि लाग्छ मलाई।
बाहिर हिउँको हालिदियो।
हानेको नि। मासु कटिङ हुँदैछ पुरै। अब यो हड्डी चाहिँ काट्न सकिएन होइन, अब यसलाई त्यतिकै पकाइदिने हो। अब खुकुरी सुकुरी ल्याएन नेपालबाट होइन, यसरी खाने हड्डीवाला खाऊँ भने मासु ल्याएको, अब के गर्नु, अब हड्डी काट्नु सकेन, अब टक्लै पकाइदिने अब।
मास्टर सेफ सिकेको बल्ल काम लाग्यो त।
अब औजार छैन काट्नलाई। यो मासु चाहिँ भनेको चाहिँ, यो मासु चाहिँ 2 युरो 74 सेन्ट भयो भनेपछि कति भयो?
हिजो पनि आउँदैन त।
ए 400 रुपियाँ जति मासु होला यो चाहिँ, 800 ग्रामको।
केही दिन्छ कागजपत्र?
ल अहिले चाहिँ हाम्रो मासु पाक्दैछ यहाँ, बुङ्गुर पाक्दैछ होइन। बुङ्गुर पकाउँदाखेरि चाहिँ यहाँ पानी आउँछ क्या, फेरि यस्तो गुजुजा गर्दै पानी आउँछ। सब्जी पकाउँदा पानी आउँदैन, मासु सब्जी पकाउँदाखेरि पानी नै आउँछ क्या सायद प्रायः जस्तो चाहिँ त्यसरी आउँदैछ होइन। हाम्रो दाइको फेरि यहाँ पुरै भेज पाक्दैछ, हाम्रो साइल दाइको फेरि दाइ के पकाउँदै दाइ?
बन्दा मासुले वाक्क भएर।
मन्दा मासुले दाइले मासु खाँदा वाक्क भएर पुरा भेज हान्नुहुँदैछ आज चाहिँ पुरै बन्दाकोपी।
फेरि दाइले फेरि नेपालदेखि त्यहाँ आएदेखि त्यहाँ हानेको छैन फेरि।
के
त्यो भ्लगमा आउँछ, भ्लगमा आउँछ। दाइको सब्जी फेरि यस्तो हरियो परियो खाँदैछ दाइले, फेरि यस्तो खाँदैछ दाइले फेरि बाहिर बाबाले मासु खाएर वाक्क भयो क्या दाइ चाहिँ पुरै। के के हाल्नुभएको? प्याज पनि हाल्नुभएको?
प्याज।
हामीले त उयो लसुन र उयो अदुवा खानु छोडिदिएको नि त, महँगो भएर क्या दाइ। त्यही कारण तपाईँलाई पनि म छोड्ने भन्ने कुरा राख्छु क्या दाइ, बुझ्नुभयो नि?
होइन थियो भएको, अब सकियो।
नखाने क्या दाइ, बुझ्नुभयो नि?
ल ल अब खान्न म।
नखानु नखानु। अब पाक्नलाई लाग्छ यसलाई चाहिँ, पाक्नलाई चाहिँ अझै लाग्छ, आधी घन्टा चाहिँ लाग्छ पाक्नलाई होइन। यस्तो पानी चाहिँ हाल्नु लाग्छ, बढी लाग्छ होइन। त्यही कारणले अगाडि आएको पकाउनलाई चाहिँ अब यस्तै छ। अब छाला र बोसो भएको मासु चाहिँ महँगो छ फेरि होइन। छाला र बोसो भएको मासु चाहिँ तपाईँको यहाँ 600तिर पर्छ क्या। अब यो फलासु फलासु चाहिँ 3 युरोमा आउँछ फेरि, उल्टो छ क्या फेरि यो ठाउँ चाहिँ फेरि। भोक लागेको छैन? भोक लागेको छ नि? भोक लागेको छ कि छैन?
छैन, तिमीलाई त लाग्यो होला।
मलाई त लागिरहेको छ भोक। भात चाहिँ पाकिसक्यो अगाडि नै होइन। भात सेलाउने हो कि क्या, फेरि तताएर खानु पर्ला रहेछ फेरि भात पनि यार। अब किचन चाहिँ भिडभिड हुँदैछ होइन, केटाहरू आउँदैछ खाना पकाउनलाई, पुरै केटाहरू आउँदैछ खाना पकाउनलाई। त्यही कारणले अगाडि नै रिजर्भ हान्नुपर्छ क्या चुल्हा चाहिँ, फेरि पाइँदैन नि त चुल्हा पनि गिदी हुन्छ क्या, पाएन भने फेरि गिदी हुन्छ भन्दा पनि अलिक ढिलो ढिलो खाने पाइन्छ नि त फेरि। त्यही कारणले अहिले चाहिँ अब पाक्दैछ हाम्रो खाना चाहिँ मजाले नै। भात में खाना पक गया रे। फाइनली भात पनि पाकिसकेको छ होइन। मासु देखाउँछु कस्तो भएछ हाम्रो मासु। मासु ओहो बबाल भएको छ मासु चाहिँ होइन। टक्कसँगले खाइन्छ अब च्याट्टसँगले होइन।
खाना बनाइसकेको होइन र पहिला?
यहाँ चाहिँ ठिक होला एङ्गल ट्याक्कै मिल्छ। यहाँ म चाहिँ यहाँ बस्नु पऱ्यो
कतिजना
यहाँ होइन। आफूले पकाएको खाना त मिठो लागिहाल्छ नि होइन, भोक पनि लागिरहेको छ, मिहिनेतले पकाएको हो नि त।
हत्ता नभए
यहाँको भात चाहिँ अलिकति कस्तो थाल पनि यस्तो छ है फेरि नेपाली पाराको। यहाँको भात चाहिँ कस्तो हुन्छ नि अलिकति यो के भन्छ के अरे गिलो गिलो होइन, जति पानी कम हाल्यो भने गिलो गिलै हुन्छ क्या भात चाहिँ क्या।
अनि च्याप च्याप
गोराले खाने खाना हो नि त यो त नि, गोरेहरूले खाने खाना हो होइन, त्यही कारणले पिरो पिरो हुन्छ, ए पिरो अरे गिलो गिलो हुन्छ।
तिमी यहाँ जहिले जिस्क्या हो कि के सोच्या हो?
विजय लिएर आएको छ, सुकुटी लिएर आएको छ होइन, नयाँको सुकुटीको अचार लिएर आएको छ। त्योसँग ड्याम ड्याम खाइन्छ भात चाहिँ होइन, बवाल खाइन्छ भात। अब
मासु त नहालिकन हानेको
यो चाहिँ बाजा बाजा बाजा, यो चाहिँ बाजा हो। ल ल छोपो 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 छोपो। दामी भएछ यार, सेट
सेट हो।
दामी भएछ यार, कस्तो खान्छु यो भात त म। सुँगुरको मासु पनि कुखुरा मासु छ, कुखुरा मासु छ।
हिजो बनाउँदाखेरि मैले देखाएको छु त्यही भोज बनाउँदाखेरि बनाएर गइरहेको छु, उता फर्केर रुममा गइदियो। केटाहरू यस्तो चुचो पनि हुँदो रहेछ र केटा।
भोलि पनि बन्दैछ त।
अब मलाई चाहिएको मसँग त दुईवटा लेग पिस अझै स्टक छ, स्टक।
ल मासु चाहिँ निकै नै स्पेसल भएछ कि अब होइन, भिडियो मात्रै बनाएर हुँदैन, मासु पनि खानु पऱ्यो होइन, मासु खाएर इन्जोय गर्नु पऱ्यो, एकछिन भेट्नुपर्छ सबैजनालाई फेरि। ल अहिले चाहिँ अब हामी यहाँ खानासाना खाएर चाहिँ रुममा आइपुगेको होइन। बाहिर निकै निकै चिसो छ, जाडै छ बाहिर चाहिँ होइन। यस्तो अहिलेसम्म हिउँ अहिलेसम्म पक्रेको छैन होइन, यस्तै छ है, ड्याममै चाहिँ हिउँ अझैसम्म छ होइन। र नेपालको चाहिँ अहिले चाहिँ कुन कुन ठाउँमा हिउँ पर्दैछ, सायद लाग्छ कि उता पाहाडतिर मात्रै पर्दै होला, सायद मुस्ताङ सुस्ताङतिर पर्दै होला, धेरै माथितिर पर्दै होला, बसन्तपुर साइडतिर चाहिँ पर्दै होला हिउँ होइन। यहाँ चाहिँ अब यस्तै, यहाँ त अब यस्तै छ, हिउँ परेर चाहिँ अब बाहिर निक्लिनु सकेको छैन, धेरै निकै नै चिसो छ होइन। तर केही छैन, अब म त सुत्ने हो, नाइट ड्युटी छ होइन, आनन्दले सुत्ने, खाना पनि खाइहालेँ। अब विजय चाहिँ जान्छ ड्युटी जान्छ, 12 बजी ड्युटी जान्छ।
दिदी चाहिँ 12:30 बजी ड्युटी जान्छ होइन, उसको ड्युटी चाहिँ 2 बजीदेखिको गाडीमा जान्छ, यहाँ पुग्नलाई त्यही आधी घन्टा 45 मिनट लाग्छ। र दिपेन दाई चाहिँ अहिले ड्युटी हुनुहुन्छ, दिपेन दाई चाहिँ मर्निङ ड्युटी हो नि दिपेन दाईको चाहिँ। दिपेन दाईको चाहिँ मर्निङ ड्युटी हो, 6 बजीदेखि लिएर दिउँसोको 2 बजीसम्म हो होइन। र अब खानासाना खाएँ, अब सुत्ने हो म नि होइन, आनन्दले सुत्ने हो। अब 7-8 घन्टा त सुत्नु पऱ्यो नि त होइन, 7-8 घन्टा सुत्नु पऱ्यो। 7-8 घन्टा भने 6 घन्टादेखि 6-7 घन्टा सुत्नुपर्छ होइन एभरेजमा पनि। लगायत तपाईँलाई 6 घन्टा सुत्नै पऱ्यो। लगायत तपाईँलाई आज भ्लग कस्तो लाग्यो कमेन्टमा लेख्नु होला होइन। अब भ्लग भनेको एक दिनमा दुई दिनमा आइरहेको छ होइन। अब च्यानललाई सब्सक्राइब गर्नुभएको सब्सक्राइब गरिदिनु पऱ्यो सबैजनाले। र म अर्को भिडियोमा भन्नेछु, अब अर्को भिडियो बनाएर एउटा त्यसको एउटा सेपरेट भिडियो बनाएर स्लोभाकिया कसरी आएको होइन, भिजाको प्रोसेस के छ कसो छ, यहाँको बस्नलाई चार्ज कति कति लाग्छ, काम कहाँ कहाँ पाइन्छ यसमा यहाँ होइन, स्लोभाकिया काम कहाँ कहाँ पाइन्छ, सबै भन्छु, कसरी आएको प्रोसेसहरू सबै भन्छु म, कसरी भएको प्रोसेसहरू, कहाँबाट आएको होइन, कसरी आएको, कसले पठाएको, सबै प्रोसेस हाल्छु एउटा भिडियो बनाएर। ल त्यतिन्जेलसम्मलाई चाहिँ अब बाई बाई होइन, अर्को भ्लगमा भेट्नेछु सबैजनालाई। बाई बाई सबैजनालाई। अब good day, great day, enjoy गर्नु होला होइन। म चाहिँ जाडोमा इन्जोय गर्दैछु, जाडोमा पुरै यहाँ स्लोभाकियामा पुरै है इन्जोय गर्दैछु। घाम बल्ल बल्ल खुल्दैछ, घाम बल्ल बल्ल खुल्दैछ। Okay bye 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 bye, good night, good night छैन, गुड नाइट। उता रात पऱ्यो, रात राति भिडियो हेर्नु हुँदैछ भने गुड नाइट। अन्त have a safe day, bye bye, signing out.